नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मर्स्याङदीमा बस खसेर भएको दुर्घटनामा मृत्यु हुनेको संख्या 27 पुगेको छ। भारतीय पर्यटक बोकेको बस शुक्रबार दिउँसो तनहुँको आबुखैरनी गाउँपालिका 2 ऐन पहरा स्थित पृथ्वी राजमार्गबाट करिब 300 मिटर तल मर्स्याङदी नदीमा खसेको थियो। दुर्घटनामा 26 जनाको घटनास्थलमै र एकजनाको उपचारको क्रममा काठमाडौँमा मृत्यु भएको गण्डकी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। बसमा चालक र सहचालक सहित 43 जना सवार थिए। उनका अनुसार घाइतेहरूको त्रिवी शिक्षण अस्पताल काठमाडौँमा उपचार भइरहेको छ। यस्तै शुक्रबार दिउँसो नै चितवनको भरतपुरमा गौरदेखि पोखरा जाँदै गरेको ग 2 ख 47 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। उता शुक्रबार नै पोखरामा स्कुल बस दुर्घटना हुँदा बस चालक घाइते भएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले आज गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व सञ्चालक एवं प्रबन्ध निर्देशक रवि लामिछानेसँग सोधपुछ गरेको छ। समितिको शुक्रबारको बसेको बैठकमा समितिका कार्यविधि अनुसार विभिन्न सहकारी र कम्पनीको रकम दुरुपयोगमा संलग्नका रूपमा आरोपित मध्ये पूर्व उप प्रधानमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसँग सोधपुछ गरिएको समिति सभापति सूर्य थापाले जानकारी दिएका छन्। समिति सचिव बबिता मिश्रका अनुसार आजै गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व सञ्चालक छविलाल जोशीसँग पनि सोधपुछ गरिएको थियो। नेकपा एकीकृत समाजवादीले आफ्ना नेताहरूलाई पार्टीप्रतिको असन्तुष्टि सामाजिक सञ्जालमा व्यक्त नगर्न निर्देशन दिएको छ। पार्टीका महासचिव घनश्याम भूषालले शुक्रबार एक विज्ञप्ति जारी गर्दै पार्टी सम्बद्ध कुनै पनि नेताले अबदेखि सामाजिक सञ्जालमा पार्टी, कमिटी र अरू नेताहरूका बारेमा कुनै पनि नकारात्मक कुरा नलेख्न, सेयर नगर्न निर्देशन दिएका हुन्। यस्तै 344 केन्द्रीय कमिटी मनोनित गरेको पार्टीले यही भदौ 9 देखि 11 गतेसम्म केन्द्रीय कमिटीको पूर्ण बैठक काठमाडौँमा आह्वान गरेको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान सरकार गठन भएको एक महिनामा 20% राजस्व सङ्कलनमा वृद्धि भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले गत आर्थिक वर्षको साउन महिनामा सङ्कलन भएको राजस्वको तुलनामा चालु आर्थिक वर्षको साउन महिनामा राजस्व 20% वृद्धि भएको जानकारी दिएका हुन्। वर्तमान सरकार गठन भएको एक महिनाको अवधिमा अर्थतन्त्रका केही सूचकहरूमा सकारात्मक सङ्केतहरू देखा परेको उनको दावी छ। संयुक्त राष्ट्रसङ्घले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक नेपालको दुवै सदनबाट पारित हुनुलाई स्वागतयोग्य भएको प्रतिक्रिया दिएको छ। संयुक्त राष्ट्रसङ्घले सङ्क्रमणकालीन न्याय सम्बन्धी शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिन बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगलाई आवश्यक पर्ने ऐन कानुन बनाउने विधेयक सङ्घीय संसदका दुवै सदनबाट पारित भएकोमा स्वागत गरेको हो। शान्ति सम्झौता भएको 18 वर्षपछि पारित भएको उक्त विधेयक नेपालमा दिगो शान्ति स्थापनामा कोसेढुङ्गा साबित हुने संयुक्त राष्ट्रसङ्घले जनाएको छ। मुस्ताङमा हिमपहिरो खसेको छ। थसाङ गाउँपालिका 2 कोवाङमाथि धौलागिरी आइसफल नजिकै हिमपहिरो खस्दा बोक्से खोला थुनिएको छ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तका अनुसार बोक्से खोला थुनिएपछि निरीक्षणमा पुग्दा हिमपहिरो खसेको पुष्टि भएको हो। पहिरो स्थल जोमसोमबाट झन्डै 17 किलोमिटर पर रहेको छ। सरकारले काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाका लागि मकवानपुर जिल्लामा जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले उक्त आयोजनाका लागि करिब 33,975 वर्ग मिटर जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। यस्तै मन्त्रिपरिषद बैठकले विज्ञापन बोर्ड र सुरक्षण मुद्रण केन्द्रमा चालु आर्थिक वर्षका लागि अधिकृत स्तरको 16वटा अस्थायी दरबन्दी सिर्जना गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशबाट फर्केका मेडिकल विद्यार्थीलाई नेपालमा इन्टर्नको व्यवस्था मिलाउन पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। केही समय अघिदेखि बङ्गलादेशमा आएको असहज परिस्थितिका कारण स्वदेश फर्केका विद्यार्थीसँग शुक्रबार भएको भेटमा अध्यक्ष दाहालले यसबारेमा सरकारसँग छलफल गर्ने र विशेष परिस्थितिका कारण एकपटकलाई मुलुकमै इन्टर्नको व्यवस्था मिलाउन पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। सोही क्रममा अध्यक्ष दाहालले मेडिकल काउन्सिलका रजिस्ट्रार सतीश कुमार देवलाई फोन गरी सो सम्बन्धमा जानकारी लिएका थिए। सरकारी सवारी साधन चलाउने चालकहरूको जीवन बिमा माग गर्दै सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरू आन्दोलित भएका छन्। शुक्रबार सिंहदरबारमा सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी संयुक्त सङ्घर्ष समितिले जीवन बिमाको माग गर्दै आन्दोलन गरेको हो। उनीहरूले सरकारले आफ्ना मागहरू पूरा नगरे आन्दोलनलाई अझै बढाउँदै जाने चेतावनी दिएका छन्। र साफ अन्डर-20 च्याम्पियनसिप फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। शुक्रबार एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको समूह बीको अन्तिम खेलमा भारतले माल्दिभ्सलाई 1-0ले हराउँदै समूह विजेताका रूपमा सेमिफाइनल प्रवेश गर्यो। प्रतियोगितामा समूह बीबाट भारत दुई खेलमा दुवै जितसहित 6 अङ्कका साथ शीर्ष स्थानमा रहँदा नेपाल समूह एबाट समूह विजेताका रूपमा सेमिफाइनलमा प्रवेश गर्यो। समूह बीबाट माल्दिभ्स बाहिरिँदा भुटानले उपविजेताका रूपमा नेपालसँगको भेट पक्का गर्यो। समूह एबाट श्रीलङ्का बाहिरिँदा बङ्गलादेश उपविजेता बनेको थियो। अब फाइनल प्रवेशका लागि भारतले बङ्गलादेशको सामना गर्दा नेपाल र भुटान भिड्नेछन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।